दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 27 गते शुक्रबार, आज विश्व जनसङ्ख्या दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ अत्यन्तै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पछिल्लो समय देशभर बाढी र पहिरोले कहाँ कहाँ विटन्न मचायो त यसबारे विशेष रिपोर्ट छ। पछिल्लो समय नेकपा एमालेमा विद्या देवी भण्डारीको इन्ट्रीले निकै ठुलो खैला मैला मचाएको छ, यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीलाई हटाउन केपी शर्मा ओलीका नेताहरूले कसरी सक्रिय बनेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पुष्पकमल दाहाल प्रचण्डले के खेल खेलिरहेका छन् त कम्युनिस्ट दलहरूमाथि, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस पनि भड्किएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। इतर पक्ष आक्रोशित भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठुलो खबर आएको छ। विद्यादेवी भण्डारीले अब नेकपा एमालेको अध्यक्ष नै बन्ने घोषणा गरेपछि हैलाखैला मचिएको छ। नेकपा एमालेमा केपी शर्मा ओलीको हाल बेहाल भएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकै ठुलो अन्याय भयो भनेर जनताको लहर, सेलिब्रिटी तथा नेताहरूको पनि लहर देखिएको छ उनको पक्षमा। रूपन्देही क्षेत्र नम्बर 3 राजावादीको बारे पनि के छ अपडेट, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि कहिले छोड्दैछन् त, कुलमान घिसिङले विदेशमा के घोषणा गरे, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नारायण काजी श्रेष्ठले विद्या भण्डारीलाई भेटेपछि माओवादी केन्द्रले विज्ञप्ति निकालेको छ। काङ्ग्रेसमा बढ्यो किचलो, देउबा विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने कोइराला समूहको घोषणा। खेलकुद मन्त्रीलाई प्रधानमन्त्रीको चेतावनी, खेलकुद राजनीतिक गर्ने ठाउँ होइन, एनपिएल अगाडि बढ्छ। राप्रपा छाडेका गुप्ताले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको उम्मेदवारी गरे घोषणा। सांसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना परे पक्राउ। आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदन गर्ने महाधिवक्ताको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा दमक भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको गम्भीर आरोप। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले भनिन्, राज्यबाट अन्याय भयो। 24 घण्टामा 70 विपद सम्बन्धी घटना, 4 जनाको मृत्यु, 6 जना बेपत्ता। आफूलाई थाहा नदिई नारायण काजी श्रेष्ठले विद्यादेवी भण्डारीलाई भेटेको पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। एमाले अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किए भन्दै विद्यादेवी भण्डारीको घोषणा। केपी शर्मा ओली फेरि अध्यक्ष बन्नुहुन्न भन्ने विश्वास लिएको विद्यादेवी भण्डारीको भनाई। एमालेमा विद्याको कमब्याकपछि मदनलाई नै जबजबाट हटाउने ओली समूहको रणनीति। सरकार र सुनचाँदी व्यवसायी बीच 6 बुँदे सहमति, आन्दोलन भयो स्थगित। काठमाडौँका मेयर बालेन्द्र शाहद्वारा आज कार्यपालिकाको बैठक आह्वान। बजेट बाध्यताले झुक्न भए बाध्य बालेन। भिजिट भिसा प्रकरणमा प्रचण्डले स्वीकार गरे कमजोरी। विद्यादेवी भण्डारी नारायण काजी श्रेष्ठबारे के के भने त, यसबारे पनि विशेष रिपोर्ट। अर्थ समितिमा धितोपत्र बोर्डका अध्यक्षमाथि प्रश्नै प्रश्न। पुराना दलहरू अब सुध्रिनै नसक्ने गरी पतनको दिशातिर उन्मुख भएको डाक्टर बाबुराम भट्टराईको भनाई। किसानको माग अनुसार मल उपलब्ध गराउन सरकारलाई निर्देश। उज्यालो नेपाल अभियान लिएर ओमन पुगेका कुलमान घिसिङले भेटे राजदूत अर्याल। नयाँ स्टक एक्सचेन्ज जनता ठग्ने तरिका अहिलेकै धितोपत्र सुधार्न ज्ञानेन्द्र साईको आग्रह। झापामा भ्रष्टाचारको टावर ठडियो, प्रधानमन्त्री ओलीमाथि नै अनुसन्धान गरियोस् भन्दै कसले भन्यो त्यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, पूर्व न्यायाधीश फुरङको कोर टिम टिप्पणी, संवैधानिक इजलासले अदालतमा राजनीतिक छाया पार्न सघाएको लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, झापाको दमकमा अवस्थित भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको भन्दै सरकारवालाहरूले छानबिनको माग गरेका छन्। स्थानीय तथा सञ्चारकर्मी अबिन मिङवाङवोले बुधबार सांसद डबलीमा पत्रकार सम्मेलन गरेर भ्यू टावर निर्माणको नाममा सार्वजनिक सम्पत्ति हिनामिना गर्न खोजेको भन्दै छानबिन गर्न उनले माग गरेका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गौरवको योजनाको रूपमा निर्माण गरेको उक्त भ्यू टावर सम्बन्धी सम्झौता पनि सार्वजनिक गर्न मेङवाङवोले माग गरेका छन्। दमक नगरपालिका 3 मा 18 तले भ्यू टावर 4 बिघा 18 कट्टा 7 धुरमा निर्माण गरिएको छ। भ्यू टावर निर्माणको लागि 2073 सालतिर मा पञ्चकन्या हाउसिङ प्रणालीलाई करिब 4 बिघा 18 कट्टा 7 धुर जग्गा दमक नगरपालिकाले उपलब्ध गराएको थियो। स्थानीय विकास र पर्यटन प्रवर्धनको अपेक्षा गरेर सार्वजनिक प्रयोजनको लागि कम्पनीलाई दिएको थियो। तर अहिले कम्पनीले भ्यू टावर निर्माण गरिएको 2 बिघा जग्गा सापटी स्वरूप फिर्ता र 25 कट्टा जग्गा बापतको मौद्रिक क्षतिपूर्ति माग गरेर पुनः स्वामित्व दावी गरेपछि नयाँ विवाद सिर्जना भएको छ। जनप्रतिनिधि नभएको बेला नगरपालिकाले कसरी उक्त कम्पनीलाई सो जग्गा दियो भन्ने कुरा अहिलेसम्म खुलासा भएको छैन। सोही विषयलाई लिएर पत्रकार मेङ वाङ वोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दिएका छन्। उनले नगरपालिका र कम्पनीबीच सम्झौता नभेटिएको तर कम्पनीले मौद्रिक मूल्य तिर्न माग गर्नुले गोप्य रूपमा सार्वजनिक सम्पत्ति व्यक्तिगत लाभमा प्रयोग भएको देखिएको छानबिनको आफ्नो माग रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा उक्त भ्यू टावर निर्माणमा भएको र सार्वजनिक सम्पत्ति अपारदर्शी व्यक्तिले लाभ लिने खेल भएको दावी मेङवाङले गरेका छन्। उनले भने, डुबान हुने ठाउँमा प्रधानमन्त्रीज्यूकै पहलमा भ्यू टावर निर्माण गरिएको हो। उहाँले भ्यू टावरलाई निकै महत्त्व दिनुभएको छ। यसमा भएको सङ्गठित भ्रष्टाचारमा उहाँको पनि संलग्नता हुन सक्छ, उहाँमाथि पनि छानबिन हुनुपर्ने बताइएको छ। झापामा भ्रष्टाचारको भ्यू टावर ठडियो, प्रधानमन्त्री ओलीमाथि नै अनुसन्धान गरियोस् भन्दै उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेमा अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको विद्यादेवी भण्डारीले घोषणा गरेकी छन्। यो सँगै केपी शर्मा ओली पक्ष अतालिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आफ्नो पुनरागमन नेकपा एमालेको नेतृत्व लिनकै लागि भएको बताएकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले यो कुरा भनिसकेको र पार्टी सदस्यता लिइसकेको उनले बताएकी छन्। सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलो पटक बिहिबार इमेज टेलिभिजनलाई अन्तर्वार्ता दिँदै भण्डारीले अहिले नै घोषणा गर्ने समय आइ नसकेको तर आफू एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको उनले घोषणा गरेकी हुन्। पत्रकार जगदीश खरेललाई अन्तर्वार्ता दिने क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई खरेलले एमालेमा फर्किनेको लक्ष्य अध्यक्ष बन्नु हो भनेर प्रश्न गरेका थिए। जवाफमा उनले भनिन्, तपाईँले भनेको कुरामा सत्यता छ। 11औं महाधिवेशन तोकिएको छैन, तर यो सार्वजनिक बहसको विषय भइसक्यो। मेरो कुरा त्यही लाइनतिरै जान्छ। समय आउनु पर्यो नि। नेकपा एमालेको नेतृत्व लिनकै लागि सक्रिय राजनीतिमा फर्किएको हो भन्ने खरेलको प्रश्नमा भण्डारीले भनिन्, त्यसमा कुनै सन्देह छ र भन्ने प्रश्न गरेका छन्। दुई कार्यकाल राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किएर अब प्रधानमन्त्री बन्ने हो भन्ने खरेलको प्रश्नमा भण्डारीले आफू सबै विकल्पका लागि खुल्ला रहेको पनि बताएकी छन्। पूर्व राष्ट्रपतिले लिने सबै सुविधा, सेवा र सुविधा परित्याग गरेर म जनताको सेवा गर्न र राष्ट्रिय आकांक्षा पूरा गर्न आएकी हुँ। यो वा त्यो भन्ने बेलामा भएको छैन। जे गर्दा देशलाई राम्रो हुन्छ त्यही गर्ने हो, पूर्व राष्ट्रपतिले बताएकी छन्। 55 मिनेटभन्दा लामो अन्तर्वार्तामा खरेलले भण्डारीलाई प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीका बारेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उनको राजनीतिमा भएको पुनरागमनबारे राखेको धारणाबारे प्रश्न गरेका थिए। पार्टी अध्यक्षमा ओली अझै दोहोरिने विश्वास आफूलाई नभएको बताउँदै भण्डारीले भनिन्, उहाँ दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो। मैले चिनेको केपी ओली अझै मै हुन्छु भन्ने खालको होइन, एउटा कक्षाको जाँच दोहोऱ्याएर दिन्न भन्ने मान्छे हो उहाँ। उहाँ अध्यक्षमा दोहोरिने हुन्न भन्ने मेरो विश्वास भएको उनले बताएकी छन्। अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा भएको आफ्नो आगमनलाई स्वागत नै गरेको दावी गर्दै विद्या भण्डारीले उनीसँग निरन्तर संवाद भइरहेको बताएकी छन्। उहाँसँग निरन्तर संवाद भइरहेको छ। उनले भनिन्, मेरो निर्णयलाई उहाँले हार्दिक रूपमा लिएको ठानेको छु, सकारात्मक छ, ठिक छ भन्नुभएको छ। एकैजना व्यक्तिले नेतृत्व सधैँ धानिरहन नसक्ने उल्लेख गर्दै उनले आफ्नो टिमको कसैलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएकी छन्। मलाई आशा छ र विश्वास छ मेरो निर्णयलाई उहाँले स्वागत गर्नुभएको होला। उनले भनिन्, काङ्ग्रेस सभापति शेरबहादुर देउवा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउँदा प्रणालीमा समस्या आउने बताएको र ओलीले एमालेको संस्थागत चाहना बेगर नै भण्डारी राजनीतिमा आउन लागेको बताएका थिए। त्यसबारे भण्डारीले आफू नेपालको छोरी भएको र अहिले राजतन्त्रात्मक व्यवस्था नभएको उल्लेख गर्दै आफ्नो बारे किन छलफल भयो भन्नेमै आश्चर्य लागेको बताएकी छन्। पूर्व राष्ट्रपति राजनीतिमा आउँदा पदको गरिमा घट्छ भन्नु फुर्सदको कुरा भएको समेत विद्यादेवी भण्डारीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यो सँगै एमालेमा विद्यादेवी भण्डारीको कमब्याकपछि मदन भण्डारीलाई नै जबजबाट हटाउने केपी शर्मा ओलीको रणनीति रहेको समेत खुलासा भएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 14 असारमा एमाले नेता कार्यकर्तालाई एउटा सन्देश दिने प्रयास गरेका थिए। जनताको बहुदलीय जनवाद र मदन भण्डारी फरक हुन्। त्यस दिन उनले जबजको लाइन चौथो महाधिवेशनबाट सुरु भएको र पाँचौंमा पास भएको प्रसङ्ग मात्रै निकालेनन्। त्यस दिन प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीलाई गम्भीर आक्षेप पनि लगाएका थिए। एमालेमा विद्यादेवी भण्डारीको कमब्याक पछि मदन भण्डारीलाई नै जबजबाट हटाउने केपी शर्मा ओली समूहको रणनीति रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नारायण काजी श्रेष्ठले विद्या भण्डारीलाई भेटेपछि माओवादीले विज्ञप्ति नै निकालेको छ। नेकपा माओवादी केन्द्रको बिहिबारको पदाधिकारी बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अनुपस्थित थिए। अहिले अमेरिका भ्रमणमा रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको अनुपस्थितिमा भइरहेका बेला भएको पदाधिकारी बैठकमा भने उनकै विषयले धेरै महत्त्व पाएको थियो। गत साता श्रेष्ठ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता र त्यसले चलेको चर्चाले बैठकमा स्थान पाएको थियो। एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेको पूर्व राष्ट्रपति भण्डारी र माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ बीच भएको पछिल्लो भेटवार्ताले भ्रम सिर्जना गरेको भन्दै अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले बैठकमा लामो ब्रिफिङ गरेको माओवादी नेताले जानकारी दिएका छन्। अध्यक्ष समेत रहेका पार्टी प्रवक्ता अग्नि सापकोटाले भण्डारी र श्रेष्ठ बीचको भेटबारे बैठकमा सामान्य चर्चा भएको जानकारी दिएका हुन्। बिहिबारको बैठकमा सामान्य छलफल हुँदा अध्यक्षले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारीको लाइनमा सोचमा फरक छैन भन्नुभएको हो। उनले भने अरू धेरै छलफल भएन। भण्डारी र श्रेष्ठ बीच गत साताको भेटपछि वाम एकताको विषयमा चर्चा चलेको र माओवादीको त्यस्तो कुनै योजना नरहेको बारे अध्यक्षले बताएको सापकोटाले जानकारी दिएका थिए। केही दिन अघि तपाईँ आफैले विज्ञप्ति निकाल्नुभयो, बैठकमा पनि अध्यक्षले असन्तोष राख्नु भएको कुरा छ नि भन्ने प्रश्नमा सापकोटाले त्यस्तो केही नभएको दावी गरेका छन्। दर्शक महानुभाव, सञ्चार माध्यमहरूमा भ्रम हुने गरी समाचारहरू आएको विज्ञप्ति निकालिएको हो। सन्तुष्ट असन्तुष्ट भन्ने केही होइन, सापकोटाले भने प्रसङ्गमा त्यस्तो कुरा आएको हो। उहाँको भेटबारे पार्टीलाई जानकारी पनि छैन, सकारात्मक र नकारात्मक भन्ने पनि केही नभएको बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायण काजी श्रेष्ठले आफूलाई भनेर विद्यादेवी भण्डारीलाई नभेटेको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा किचलो बढेको छ। देउबा विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने कोइराला समूहले घोषणा गरेको हो। नेपाली काङ्ग्रेसका नेताहरूमाथि भएको कारबाहीले आन्तरिक विवाद बढाएको छ। संस्थापन इतर पक्षका नेताहरूमाथि अन्यायपूर्ण कारबाही गरेको भन्दै शेखर कोइराला समूह तरङ्गित भएको छ। सभापति शेरबहादुर देउवासँग यसअघि पनि विमति राखे पनि खासै निर्णय प्रक्रियामा असहयोग नगरेको संस्थापन इतर समूहले यो कारबाहीपछि भने राजनीतिक र कानुनी लडाईँ लड्ने निष्कर्षमा पुगेको छ। काङ्ग्रेस अनुशासन समितिले 17 असारमा बसेको बैठकबाट बहालवाला प्रदेश महामन्त्री, बहालवाला जिल्ला सभापति लगायत 18 जनालाई कारबाही गरेका थिए। समितिले केहीलाई पार्टीबाट निष्कासन र केहीलाई निलम्बन गरेको थियो। कारबाहीमा परेका मध्ये धेरै जसो डाक्टर शेखर कोइराला समूह निकट रहेका छन्। यसरी आफू निकट नेताहरूलाई कारबाही गरिएपछि बिहिबार बिहानै कोइरालाले विशाल नगर स्थित आफ्नो सम्पर्क कार्यालयमा समूहको भेला गरेका हुन्। भेलाले कानुनी र राजनीतिक लडाईँ गर्ने निष्कर्ष निकालेको भेलामा सहभागी नेता अर्जुन नरसिंह केसीले जानकारी दिएका हुन्। बैठकमा नेता कोइरालाले कारबाहीमा परेका कसैलाई पनि अन्याय हुन नदिने, न्याय दिलाएर छाड्ने वचन दिएका छन्। नेता कोइरालाका अनुसार संस्थापन पक्षले स्वार्थ समूहको प्रभावमा नेताहरूमाथि कारबाही गरेको निष्कर्ष भेलाले निकालेको छ। स्वार्थ समूहको प्रभावमा पार्टी कब्जा गर्ने गरी कारबाही गरिएको छ। यसका विरुद्ध एकजुट भएर लड्ने कुरा भएको छ। यो कारबाहीले कसैलाई पनि भलो गर्दैन उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता खेलकुद मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा राजनीतिक नगर्न आग्रह गरेका हुन्। उनले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई लक्षित गर्दै खेलकुद राजनीति गर्ने ठाउँ नभएको प्रश्न पारेका छन्। नेपाल प्रिमियर लिग एनपिएलका सन्दर्भमा राष्ट्रिय खेलकुद परिषद राखेपा र नेपाल क्रिकेट सङ्घ क्यान बीच विवाद चलिरहेको छ। एनपिएलको हिसाब किताबका सवालमा दुई निकायबीच भइरहेको बीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री चौधरीलाई खेलकुदको विकासमा लाग्न निर्देशन दिएका हुन्। सरकारमा राजनीतिक दल नै आउने हो, सरकारमा आएपछि जुन क्षेत्रको काम छ त्यसको विकास गर्ने हो। कृषिको हो भने कृषिको विकास हुनु पर्यो, उद्योगको हो भने उद्योगको विकास हुनु पर्यो, त्यहाँ राजनीति गर्नु भएन। सातो बाटोबाट निर्मित National High Performance Centre and Sport Science ल्याबको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले भने, खेलमा हो भने खेलको विकास गर्नुपर्दछ, खेललाई अगाडि लैजानु पर्दछ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space, जो आउँछ उनले पोलिटिक्स गर्ने होइन, खेलमा ध्यान दिनु पर्यो भन्दै उनले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, एनपिएल अगाडि बढाउन समेत प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, नेपालको सांसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ परेका छन्। यो सँगै सयौं नेताहरू अत्तालिएका छन्। काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवनमा ड्रोन खसालेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बानेश्वर स्थित टेक्सपार कलेजका प्राध्यापक सहित 5 जनाले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। पक्राउ पर्नेमा प्राध्यापक विजय बाबु रेग्मी, टेक्सपार कलेजका विद्यार्थीहरू समन महर्जन, सुजल काजी श्रेष्ठ, सपिस खतिवडा र अवताब रेजा रहेका छन्। असार 24मा बिहान 9:30 बजीतिर सांसद भवनमा खसेको अवस्थामा ड्रोन भेटिएको थियो। निषेधित क्षेत्रमा ड्रोन भेटिएपछि त्यसबारे सांसदमा कुरा उठेको थियो। टेक्सपार कलेजले विद्यार्थीहरूलाई ड्रोन निर्माण गर्ने टास्क दिएको र सो ड्रोन परीक्षणको क्रममा सांसद भवनमा खसेको अनुसन्धानबाट थाहा भएको छ। असार 23मा राति विद्यार्थीहरूले परीक्षण गर्दा सिग्नल लस्ट भएर ड्रोन खसेको विद्यार्थीहरूले प्रहरीले जनाएका छन्। घटनामा संलग्नहरूलाई कारवाही गर्न प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित गराएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदन गर्ने महाधिवक्ताले निर्णय गरेका छन्। काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध सरकार सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। महाधिवक्ता रमेश बडालले पुनरावेदनको निर्णयमा हस्ताक्षर गरिसकेका छन् भने निवेदनको मस्यौदा तयारीको अन्तिम चरणमा पुगेको छ। कार्यालयका प्रवक्ता सूर्यराज दाहालका अनुसार पुनरावेदन निवेदनको मस्यौदा तयार हुँदैछ र 2-3 दिनभित्र दर्ता गरिनेछ। महाधिवक्ता कार्यालयले आलमसहित सबै आरोपितलाई दोषी ठहर गर्नुपर्ने मागसहित पुनरावेदन गर्न लागेको हो। फैसलामा प्रमाणको गम्भीर उल्लङ्घन नभएको भन्दै चौतर्फी प्रश्न उठेका कारण सर्वोच्च जाने निर्णय लिएको दाहालले बताएका छन्। गत 14 जेठमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व सांसद नेपाली काङ्ग्रेसका नेता आलमलाई सफाई दिने फैसला गरेको थियो। न्यायाधीश डाक्टर खुसीप्रसाद थारू र अर्जुन महाजनको इजलासबाट भएको यो फैसला एक महिनाभित्रै पूर्णपाठसहित सार्वजनिक भइसकेको छ। फैसलापछि गम्भीर प्रश्न उठेपछि दुवै न्यायाधीशलाई न्याय परिषदले छानबिनका लागि तानिसकेको छ। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले राज्यबाट अन्याय भएको बताएकी छन्। अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियानमा सहभागी भएका छन्। बिहिबार वनस्थली स्थित घण्टी घरमा पुगेका उनले राज्यबाट रवि लामिछानेमाथि अन्याय भएको बताउँदै हस्ताक्षर गरेकी हुन्। हस्ताक्षर पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको र राज्यद्वारा भइरहेको अन्यायको विरोध गर्न आएको बताएकी छन्। उनले भनिन्, म कुनै पार्टीमा आबद्ध छैन, तर आम नागरिकहरूको हैसियतमा राज्यद्वारा भइरहेको अन्याय र दुर्व्यवहारको विरोध गर्न आएकी हुँ। प्रतिक्रियाको क्रममा सञ्चारकर्मी उनलाई रविमाथि अन्याय भएको हो त भन्ने प्रश्नमा गरेका थिए। सो प्रश्नको जवाफमा उनले अवश्य भन्ने जवाब दिएकी छिन्। रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध भएको समेत उनले बताएकी छिन्। दर्शक महानुभाव, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा मुलुकभर विभिन्न 70वटा विपद सम्बन्धी घटनाहरू दर्ता भएका छन्। यस अवधिमा 4 जनाको मृत्यु, 6 जना बेपत्ता र 6 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। असार 25 गते बिहान 10 बजेदेखि असार 26 गते बिहान 10 बजेसम्मको अवधिमा सबैभन्दा धेरै बाढी र पहिरोका घटनाहरू दर्ता भएका छन्। बाढीका कारण 1 जनाको मृत्यु 5 जना बेपत्ता र 5 जना घाइते भएका छन् भने पहिरोका कारण 1 जनाको मृत्यु, 1 जना बेपत्ता र 1 जना घाइते भएका छन्। चट्याङ लागेर 2 जनाको ज्यान गएको छ। त्यस्तै आगलागी, जनावर आक्रमण लगायतका घटनाहरू समेत रिपोर्ट भएका छन्। यस अवधिमा चौपया 9वटा मरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 24 घण्टामा 70 विपद सम्बन्धी घटनामा 4 जनाको मृत्यु भएको छ, 6 जना बेपत्ता भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत बजेट बाध्यताले काठमाडौँका मेयर बालेन्द्र शाह झुक्न बाध्य भएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक आज दिउँसो 2 बजे बस्ने निश्चित भएको छ। यससँगै 7 महिनाभन्दा बढी समय यता बस्न नसकेको कार्यपालिकाको बैठक अब बस्ने निश्चित भएको छ। प्रत्येक महिना हुनुपर्ने महानगरको कार्यपालिकाको बैठक नबसेको शुक्रबार 194 दिन पुग्दैछ। पछिल्लो पटक पुस 14 गते महानगरपालिकाको 16औं नगरसभा बसेको थियो। लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 सदस्यले मेयर बालेन्द्र शाहलाई एक पत्र राख्दै बैठक बोलाउन आग्रह गरेका थिए। पछि फेरि जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमा बैठक बसी कार्यपालिका बैठक राख्न मेयर बालेन्द्र शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासपाबाट निर्वाचित वडा नम्बर 16 नम्बर वडा अध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह आज झुक्न बाध्य भएका छन्। मेयर बालेन्द्रले आज कार्यपालिकाको बैठक आह्वान गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुराना दलहरू अब सुध्रिनै नसक्ने गरी पतनको दिशातिर उन्मुख भएको डाक्टर बाबुराम भट्टराईको भनाइ छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना दलहरू सुध्रिनै नसक्ने गरी पतनको दिशातिर उन्मुख भइरहेको बताएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। उनले लेखेका छन्, पुराना दलहरूले सत्ता र प्रतिपक्षमा पालै पालो बसेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हुर्मत लिँदै आएका भन्दै पुराना दलहरू अब सुध्रिनै नसक्ने गरी पतनको दिशातिर उन्मुख हुँदैछन् भन्ने पछिल्लो प्रमाण उनीहरूले चोचो मोचो मिलाएर संसदबाट पारित गरेको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक रहेको पनि बताएका छन्। प्रधान न्यायाधीश र निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका लोकतन्त्रका महत्त्वपूर्ण खम्बा मानिने संवैधानिक अङ्गहरूको नियुक्ति गर्ने राज्यका तीनवटै अङ्गका टाउकाहरूले भरिएको संविधानमै किटान भएको 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री र अर्को एकजना सदस्यले मात्र मन परी नियुक्त गर्न पाउने प्रावधान विधेयकमा राख्नु जस्तो हास्यास्पद, निर्लज्ज, स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक हरकत अरू के हुन सक्छ भन्दै डाक्टर बाबुराम भट्टराईले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झापामा भएको टावर ठाडियो, भ्रष्टाचारको टावर ठालियो, प्रधानमन्त्री ओलीमाथि नै अनुसन्धान गरियोस् भन्ने पत्रकारले पनि माग गरेका छन्। दर्शक महानुभावहरू, यता पूर्व न्यायाधीश फोरमको कोर टिमले कठोर टिप्पणी गरेको छ। संवैधानिक इजलासले अदालतमा राजनीतिक छाया पर्नमा सघायो भनेको छ। प्रधानमन्त्री ओलीले एनपिएल हाम्रो राष्ट्रको गौरव हो, भव्य तयारी गर्नुहोस् भनेका छन् भने उज्यालो नेपाल अभियान लिएर ओमन पुगेका कुलमान घिसिङले राजदूत अर्याललाई भेटेका छन्। किसानको माग अनुसार मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दिएको अभिव्यक्तिमा माफी नमाग्ने बताएकी छिन्। उनले आफूले बुझेरै त्यस्तो अभिव्यक्ति दिएको समेत बताएकी हुन्। टीका राम यात्रीसँगको भिडियो संवादका क्रममा उनले आवश्यक परे कारवाही भोग्न तयार रहेको पनि बताएकी हुन्। रामकुमारी झाँक्री स्टेटमेन्ट कनेक्सन गर्ने मान्छे होइन, बरु लियाबिलिटी बोकेर आउने मान्छे हो। रामकुमारी झाँक्रीले भनिन्, स्टेटमेन्ट त नेभर कनेक्सन, जिम्मेवारीपूर्ण बोलेको हो, त्यो सुझबुझमै बोलेको हो, त्यसको लागि जे पनि भोग्न तयार भएको रामकुमारीले बताएकी छन्। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेपछि नेत्री रामकुमारी झाँक्रीले काँध थाप्न नसकिने भन्दै जिम्मेवारी छोड्नुपर्ने बताएकी थिइन् र सिनो बोक्न नसकिने बताएकी हुन्। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। असार 15मा बुटवलमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनेकी थिइन्, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाइएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँले यो पार्टी बनाउनुहुन्न। झाँक्रीले यस्तो अभिव्यक्ति दिएपछि पार्टी महासचिव घनश्याम भूषालले विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्ष नेपालमाथि लागेको मुद्दामा टिप्पणी गर्न निर्देशन दिएका थिए। जस पश्चात पार्टीको अनुशासन आयोगले झाँक्रीलाई असार 17मा 3 दिने स्पष्टीकरण सोधेको थियो, तर झाँक्रीले स्पष्टीकरण नदिएपछि गत मङ्गलबार असार 24 गते बसेको पार्टी सचिवालय बैठकले आत्मालोचना गर्न 7 दिनको निर्देशन दिएको थियो, जुन निर्देशनपछि झाँक्रीको अभिव्यक्ति बाहिरिएको हो। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेससँग सम्बन्ध सुधार गर्न नेकपा एमालेलाई गाली माओवादीले गरिरहेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले पार्टी र नेतृत्व विरुद्धको आक्रमण गत वर्ष अध्यक्ष केपी शर्मा ओलीले सरकार नेतृत्व गरेदेखि झनै बढेको बताएका छन्। एमाले सरकारमा भएकोले धेरैलाई मन नपरेको उनले भनाइराखेका छन्। अनेक लान्छना लगाएर हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाइने गरिएको उनले बताएका छन्। कुनै बेला सरकारमा लागिदिनु पर्यो भनेर रात दिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताका नाममा एमाले र नेतृत्वलाई गाली गर्ने अग्रपन्थीमा रहेको उनले बताएका छन्। महासचिव शङ्कर पोखरेलले भने पछिगामी सोच भएका राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने प्रयासमा रहेको उनले बताएका छन्। उनले यी तिनै शक्ति एमालेलाई काङ्ग्रेसबाट लग्याएर आफूहरू सहितको सरकार बनाउन तल्लीन रहेको समेत बताएका हुन्। महासचिव पोखरेलले भदौ 20 गतेदेखि 22 गतेसम्म हुने विधान महाधिवेशनको तयारीमा लाग्नुपर्ने एक थरी नेता कार्यकर्ता पार्टीभित्र नै कित्ताकाट गर्ने काममा संलग्न भएको बताएका छन्। भदौ 20 गतेदेखि 22 गतेसम्म विधान महाधिवेशन हो, राष्ट्रिय महाधिवेशन होइन। उनले भने अहिले कुनै नेताका नाममा कित्ताकाट हुन जरुरी छैन। महासचिव पोखरेलले भेलालाई निर्देशन दिँदै भने जति बेला जे काम पर्छ त्यही गर्नुहोस्, नीति र नेतृत्व निर्माणको भिन्नता नेताहरूले थाहा पाउनुहोस्। महासचिव पोखरेलले जनसङ्गठनमा हालै भएका महाधिवेशनहरूका दस्तावेज केन्द्रीय कार्यालयमा 7 दिनभित्र पठाउन निर्देशन दिएका छन् र कसैले मुख नखोल्न पनि उनले चेतावनी दिएका हुन्। दर्शक पनि यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 6 महिनापछि शुक्रबार कार्यपालिका बैठक बोलाएका छन्। महानगर स्रोतका अनुसार शुक्रबार बिहान 11 बजे स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्ने छ भने।